नमस्ते, welcome to back my YouTube channel साथीहरू। आज भने मैले सब्जीको रेसिपी लिएर आएको छु। प्याज, लसुन अनि टमाटर बिनाको पनि सब्जी हुन्छ है भनेर चाहिँ तपाईहरुमा चाहिँ देखाउनुको लागि ल्याएको छु हैन। हुनु त अब आफ्नो आफ्नो तरिका हुन्छ, काम गर्ने तरिका अनि त्यसपछि खानेकुरा बनाउने तरिका हुन्छ, कसरी स्वादिष्ट हुन्छ त्यो आफ्नो आफ्नो चाहिँ कला हुन्छ हैन। म चाहिँ यसरी बनाउँदैछु, यसरी बनाउँछु भनेर हजुरहरूमाझ लिएर आएको छु। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र मन पर्यो भने साथीहरूलाई पनि सेयर गर्नुहोस्। अनि जति पनि मेरो युट्युब च्यानलमा चाहिँ जोडिएर रहनुभएको मेरो चाहिँ फ्यानहरू हुनुहुन्छ, परिवारहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि यो सानो भिडियो है त, पुरा भिडियो हेरेर प्रतिक्रिया दिनुहोला भन्ने आशा गर्दै लागौँ अब ब्लगतिर।
आज मैले आलुको सब्जी र बोडीको सब्जी मिलाएर पकाउन आँटेको छु। यहाँ चाहिँ मैले बोडी केलाएर चाहिँ यतिको गरेको छु, निकै दिन भएछ, त्यही भएर अलिअलि चाहिँ यो बिग्रेको थियो। अनि यो राम्रो राम्रो चाहिँ मैले छानेर यहाँ लिएको छु। अनि यो बोक्राइसँग आलुको चाना बनाएको छु मैले, किनभने मलाई चाहिँ बोक्राइसँग मनपर्छ। यो चाहिँ आफ्नै घरमा उत्पादन आलु, त्यही भएर बोक्रासँग नै मैले राखेको छु। बजारको चाहिँ एकदम बाक्लो बोक्रा हुन्छ, त्यही भएर फ्याँक्छु। यो चाहिँ त्यो खासै त्यस्तो बाक्लो छैन होइन, यो चाहिँ घरमै फलाएको भएर त्यति साह्रो बाक्लो छैन, त्यही भएर बोक्राइसँग चाहिँ मैले बनाउन आँटेको छु। यहाँ कुकरमा मैले चाहिँ दाल पनि मेरो पाकिसकेको छ। यो चाहिँ यो पहाडको मस्याम दाल हो, कालो, अनि यसरी पाकिसकेको छ। मैले मसला पड्काउनुको लागि चाहिँ यो जिरा, यो धनियाँ, मेथी, त्यसपछि यो सुपको दाना राखेको छु हैन। त्यसपछि बेसार पनि छ यहाँ। अब यसलाई म पड्काउँछु। यहाँ कराई बसाइसकेको छु। अब म यसमा तेल लगाउँछु। कराई कालो हुनुको कारण चाहिँ के हो साथीहरू, कराई एकदम कालो कालो हुन्छ, जति धुँदा पनि कालो हुन्छ। ठिक्क लगाउँछु यति। तेल चाहिँ यहाँ खरिँदैछ साथीहरू, कस्तो झ्यालबाट घाम आएर है अलिक तिरिमिरी तिरिमिरी देखिरहेछ। लाउनु पर्ने, पहिला मेथी लाउनु पर्ने, पहिला धनियाँ लगाएछु मैले, मिस्टेक भयो, मेरो सब्जी मिठो हुन्न क्यारा। सुप, धनियाँ मेथीलाई अब ज्वानो लगाउँछु। अब लगत्तै तेल खरेछ, त्यही भएर यो आलु चाहिँ लगाएको छु। अब यो डाडोले चलाउँछु। अब यसमा म बेसार पनि लगाउँछु। बेसार चाहिँ अघि डढ्छ भनेर नलगाएको, अहिले भर्खरै लगाएँ। आफ्नो तरिका हुन्छ सब्जी बनाउने होइन। म चाहिँ यसरी बनाउँछु साथीहरू, हजुरहरू कसरी बनाउनुहुन्छ हजुरहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् ल, भएन भने चाहिँ। अब यसलाई चाहिँ एकछिन फ्राई गर्ने हो। यहाँ फ्राई हुँदैछ। चाहिँ हुन आँटेको छ निकाल्नको लागि। यसलाई म निकाल्छु अलिकति थोरै बटुकोमा। त्यसपछि आधामा चाहिँ म यहीँनिर बोडी लगाएर पकाउँछु। मैले यहाँनिर अलिकति यति बटुकोमा निकालेँ, यो चाहिँ फ्राई हो। यति छ कराईमा बाँकी, यो चाहिँ म यसमा बोडी लगाउँछु। अब यसमा चाहिँ म थोरै पानी लगाउँदै फ्राई गर्दै गर्छु, किनभने आलु पाकिसकेको छ तर बोडी चाहिँ भर्खर लगाएको हुनाले अलि पाक्नलाई टाइम लाग्छ। नुन अघि हालिसकेको छु। मैले थोरै थोरै पानी लगाउँदै फ्राई गर्दैछु, किनभने पानी लगाएन भने यो बोडी पाक्दैन, त्यही भएर थोरै थोरै जति यो पानी पुग्छ त्यति थोरै थोरै पानी लगाउँदै फ्राई गर्दै गरेर म यसलाई पकाउँछु साथीहरू। पानी सुकिसकेको छ, फेरि म अलिकति पानी लगाउँछु। यति लगाएर फेरि फ्राई गर्ने हो।
पकाउने। यसो गर्दै पकाउँदै गरेर यो बोडी पाकिसकेपछि चाहिँ सब्जी पाकिसकेको हुन्छ, किनभने मैले चाहिँ टमाटर, प्याज, लसुन बिनाको सब्जी बनाउँदैछु। पाकेर अलिक लपक्क भइसकेको छ। अब म यतिको भएपछि चाहिँ मैले भुटेर पिसेको जिरा छ, यो लगाइदिन्छु थोरै। यसले चाहिँ अलग्गै स्वाद आउँछ है साथीहरू। अब यसलाई मजाले चलाइदिने हैन। अब फेरि एकचोटि यो पानी सुक्छ अनि फेरि थोरै पानी लाउने, त्यसपछि चाहिँ मेरो सब्जी रेडी हुन्छ। साथीहरू, मेरो चाहिँ सब्जी अब रेडी भइसक्यो, किनभने यसको कलरै चेन्ज भइरहेछ हैन, अलिक गोल्डेन गोल्डेन भयो। सिमी पनि बोडी पनि त्यही कलरमा, आलुको कलरमा आएको छ। अब मेरो चाहिँ यो रेडी भयो। म ग्यास बन्द गर्छु अनि त्यसपछि सर्भ गरेर चाहिँ हामी खानासँग खान्छौँ है त। यतिन्जेल समय निकालेर हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलसम्मको लागि बाई बाई।